नमस्कार सबैजनालाई नेपाली स्टक शिक्षा युट्युब च्यानलमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। नेपाली सेयर मार्केटमा फेरि पनि नयाँ कम्पनीको आइपिओ चाहिँ लिस्टेड हुन गइरहेको छ। श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड कम्पनीको चाहिँ आइपिओ लिस्टेड हुन गइरहेको छ र यसको चाहिँ ओपनिङ प्राइस के कस्तो रहेको छ भनेर चाहिँ हेर्नको लागि तपाईहरुले अन्तिमसम्म चाहिँ हाम्रो भिडियो हेर्न चाहिँ नबिर्सिनुहोला। र तपाईहरु पहिलोपटक हाम्रो च्यानलको भिडियो हेरिरहनु भएको छ भने चाहिँ सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। श्रीनगर एग्रिटेक कम्पनी लिमिटेडको चाहिँ नेपालमा सूचीकृत हुन गइरहेको छ र यसको चाहिँ 100.59 देखि माथि 301.77 सम्म चाहिँ भन्दा तल सुरु हुनेछ। भन्न खोजेको यसको पहिलो कारोबार भनेको चाहिँ तपाईहरुले 100.59 देखि तपाईको 301.77 सम्म चाहिँ तपाईहरुले कारोबार गर्न सक्नुहुन्छ। सुरुको कारोबार भनेको चाहिँ भनिसकेपछि यसको ओपनिङ प्राइस भनेको तपाईको सुरुमा 301.77 सम्म चाहिँ हामीले कारोबार गर्न सकिने भयो सुरुको कारोबार भनेको चाहिँ। त्यसपछि भनेको चाहिँ नेपालको स्टक मार्केटमा सेकेन्डरी मार्केटमा चाहिँ के कस्तो कारोबार हुन्छ र त्यसपछि चाहिँ भ्यालु जेनेरेट हुन जान्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले यस्तै सिमिलर खालको कम्पनीसँग चाहिँ कम्पेरिजन गरेर हेर्नेछौँ। जस्तै यसको सुरुमा बुझ्नुपर्ने भनेको चाहिँ मार्केटमा चाहिँ मेन कुरा भनेको यसको किताले चाहिँ के कतिको यसको सप्लाई आउन सक्छ भन्ने कुरालाई बताउँछ। यसको टोटल्ली अहिले सुरुमा एभाइलेबल हुने भनेको चाहिँ 32 लाख तपाईँको 62,500 किता चाहिँ पब्लिकलाई एभाइलेबल रहेछ। त्यसपछि हामीले कम्पेरिजन गर्ने भनेको एउटै बिजनेस मोडालिटीको कारणले गर्दाखेरि मैले चाहिँ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड जुन चाहिँ सेयर मार्केटमा लिस्टेड भइसकेको कम्पनी हो त्योसँग चाहिँ कम्पेरिजन गरेर तपाईँहरूलाई देखाइरहेको छु। र यसको चाहिँ सुरुमा पब्लिकली एभाइलेबल किता भनेको चाहिँ 15,12,000 किता रहेछ र यसको हामीले सुरुमा आइपिओमा लिस्टेड भइसकेपछि कतिसम्म प्राइस पुगेको रहेछ भनेर हेर्न सक्छौँ। जस्तै 1200 सम्म चाहिँ पुगेको हामीले देख्न सक्छौँ। 1200 सम्म चाहिँ यसको प्राइस पुगेको थियो। अनि त्यसपछि लगातार घटेर चाहिँ तपाईँको 865तिर आइसकेको थियो होइन। त्यही भएको कारणले गर्दाखेरि अब यसको त 15 लाख किता थियो, यसको त 32 लाख किता भनेको त्योभन्दा यसको डबलै छ होइन। यो पनि अदर सेक्टरमा पर्ने कम्पनी नै हो होइन, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा पर्ने कम्पनी हो। तर बिजनेस मोडालिटीको हिसाबले गर्दाखेरि चाहिँ तपाईँको मैले चाहिँ त्योसँग कम्पेरिजन गरेको होइन। त्यसपछि हामीले के कस्तो प्राइस चाहिँ एक्सपेक्टेसन गर्न सकिन्छ भन्दाखेरि एउटै बिजनेस मोडालिटी भएको कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जस्तै त्यसको 1200 सम्म पुगेको थियो भने तपाईँहरूले यसको हायर एक्सपेक्टेसन भनेको चाहिँ तपाईँले 800 सम्म गर्न सक्नुहुन्छ। त्योभन्दा लोवर एक्सपेक्टेसन भनेको चाहिँ तपाईँले 650 सम्म चाहिँ यसको प्राइस एक्सपेक्टेसन चाहिँ तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यही पनि तपाईँहरूले के बुझ्नु भन्दाखेरि सकेसम्म होल्ड गर्नु होइन, जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्ड गर्नु। यो 1000 पुगोस् 1200 पुगोस् होइन, जबसम्म रेड क्यान्डल बन्दैन तबसम्म होल्ड गर्नु, जान्ने भएर चाहिँ नबेच्नु। र तपाईँको जब पहिलोपटक रेड क्यान्डल बन्छ अनि त्यसपछि चाहिँ तपाईँहरूले आफ्नो सेयर चाहिँ बेचेर फेरि पछि तल केही समय घटिसकेपछि तपाईँहरूले किनेर चाहिँ होल्ड गरेर बस्न सक्नुहुन्छ, अलिक धेरै किता किनेर होल्ड गरेर बस्न सक्नुहुन्छ। त्यसपछि यसको भविष्यमा के कस्तो बोनस दिन्छ त्यही अनुसार चाहिँ यसको प्राइस हुँदै जान्छ होइन। त्यही भन्नको लागि चाहिँ यो भिडियो बनाएको हो। र तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त।